सर, एउटा कुरा तपाईँले के भन्नु भने विचार र एजेन्डा एउटै हुँदैन, त्यो ठिक छ, यहाँले भनेको कुरा मैले मान्छु। तर नागरिकलाई के सम्झाइदिनुहोस् भने एजेन्डा भनेको पनि त्यही विचारमा आधारित रहेर स्कुलिङ पाएका, सिद्धान्त अध्ययन गरेका व्यक्तिहरूले निर्माण गर्ने होइन त्यो एजेन्डा पनि।
मैले तपाईँलाई भने
भनेपछि एकअर्कामा कहीँ न कहीँ त सम्बन्ध त छ नि हजुर विचार र एजेन्डाको।
ए बाबा, म ए बाबा, त्यो कुरा चाहिँ होइन, त्यो कुरा
यहाँले प्रश्न पारिदिनु पर्यो सर। त्यतिखेर एजेन्डा चाहिँ राजा फाल्ने थियो, त्यो भएको कारणले मात्रै मिल्यो, पछि चाहिँ हाम्रा विचार अनुसार अगाडि बढ्यौँ। किनभने कहिले चाहिँ एमाले र काङ्ग्रेस मिलिदिने होइन, यो कहीँ कल्पना गरेको कुरा हो। यो देशमा हेर्नुहोस् त तपाईँले कस्तो खालको राजनीति गरिराख्नु भएको छ।
यस्तो छ, म तपाईँलाई यसमा अलि तपाईँले प्रष्ट ढङ्गले के बुझ्नुहोस् भन्दाखेरि कुनै सन्दर्भमा जस्तै हामीले के बुझ्यौँ भन्दाखेरि हामीले एउटा देशलाई एउटा बाधक भइरहेको तत्कालीन हिसाबले हामीले राजनीतिक परिवर्तनको आवश्यकता महसुस गऱ्यौँ। किन भन्दा त्यसले सबैलाई समान ढङ्गले हामीले के गर्यौँ भन्दाखेरि प्रजातन्त्रमाथि नै अथवा लोकतन्त्रमाथि नै के भयो भन्दाखेरि त्यसमा बन्देज लगाइयो होइन। हामीले जुन चाहिँ राजाले कु गरेर बन्देज लगाएपछि के भयो भन्दाखेरि हामी के का निमित्त लड्यौँ? प्रजातन्त्र स्थापनाका निमित्त लड्यौँ। सबैको एजेन्डा के भन्यो भन्दा प्रजातन्त्र ल्याउनु पर्ने। सबैको एजेन्डा के भन्यो? वाक स्वतन्त्रता। त्यो राजनीतिक पार्टी मात्रै होइन, त्यति बेला मिडियाकर्मी, व्यापारी, सबै व्यक्तिहरू, सबै संस्थाहरू, तपाईँले हेर्नुहुन्छ 62 63को जनआन्दोलनमा सबैभन्दा पहिला पत्रकार महासङ्घ अग्रमोर्चामा थियो होइन। सम्पूर्ण अधिकारहरू, सबैका अधिकारहरू कुण्ठित थिए। त्यति बेला के भयो भन्दा जब त्यो अधिकार प्राप्त भइसक्यो पत्रकारले के गर्नु, पत्रकारिता गर्न थाल्यो, पेसाकर्मीले आफ्नो पेसा गर्न थाले, राजनीतिकर्मीले आफ्नो आफ्नो आइडियोलोजी अनुसार राजनीति गर्न थाले। अब फेरि त्यति बेला एउटा सन्दर्भमा उठेको, अब किन हिजो पत्रकारले अगाडि झन्डा बोकेर हिँडेको थियो, आज किन झन्डा बोकेर हिँडेन भनेर तपाईँले त्यो एजेन्डा त्यो निश्चित समयपछि फेरि त्यही कुरा खोज्नुभयो भने त्यो हुँदैन। किन भन्दा हामी निश्चित बेलामा सम्पूर्ण कुरा छोडेर, राष्ट्रिय सङ्कटको बेलामा हामीले सम्पूर्ण कुरा छोडेर एउटा ढङ्गले अब भनौँ न,
अहिले चाहिँ बल्ल तार्किक कुरा आयो कि राष्ट्रिय सङ्कटको बेला
राष्ट्रिय एउटा राष्ट्रिय समस्याहरू आएको बेलामा होइन, नागरिकका जुन व्यवस्था माथि धावा बोलिएको बेला, नागरिकलाई बोल्ने अधिकारहरूलाई कुण्ठित गरेको बेला, सम्पूर्ण नागरिकका अधिकारहरू कुण्ठित भएको बेला नागरिकलाई अधिकार दिनका निमित्त, अधिकार सम्पन्न बनाउनका निमित्त एउटा सन्दर्भमा हामीले त्यो एजेन्डामा एउटा साझा एजेन्डा निर्माण गरौँ। तर के छ भन्दा आइडियोलोजी फरक भएका सबै आइडियोलोजी त एकैचोटि फरक फरक ढङ्गले निर्माण भएका छन्। त्यो आइडियोलोजी एक ठाउँमा हुन सक्दैन। हो, कुनै बेला कुनै आइडियोलोजी एकदम सशक्त ढङ्गले अगाडि हुन्छ, कुनै सुसुप्त हुन्छ होइन, कुनै कुनै बेला कुनै सशक्त हुन्छ, कुनै सुसुप्त हुन्छ, यो फरक कुरा हो। तर यी विषयमा हामीले के छ भन्दा यसलाई सधैँ यो आइडियोलोजी एकै ठाउँ बनायो भने त हामी प्रजातन्त्र किन चाहियो?